नमस्ते, म तपाईहरूको होस्ट निकेत कर्ण र आज हामीहरूसँग हुनुहुन्छ the most desirable person of engineering field, हरेक केटीहरूको सपनामा रुल गर्ने हाम्रो प्यारो चहितो प्लेबोय निरज ढुङ्गाना। निरजजी नमस्ते। अनि निरजजी, अब साझा सवाल सुरु गर्नुभन्दा पहिला हाम्रो एउटा नियम छ, तपाईँले एप्लाइड मेकानिक्सको कसम खाएर भन्नुपर्छ, जे भन्छु साँचो भन्छु, साँचो छोडेर केही भन्नुहुन्न। झुटो भन्नुभयो भने सेमेस्टर इक्जाममा फेल हुनुहुन्छ।
म जे भन्छु सत्य भन्छु, झुटो त मलाई बोल्नै आउँदैन, प्ले बोय हो नि त।
ल निरजजी, हजुरको पहिलो प्रश्न यो हो कि पहिला त तपाईँको हाइट कम, बिलो एभरेज लुकिङ केटा, र त्यो माथि पनि तपाईँ केटीहरूमाथि यति पपुलर कसरी? जनता हाम्रो पुरै इन्जिनियरिङ स्टुडेन्टको, इन्जिनियरिङ कोलोनीको जान्न चाहन्छ, जवाब दिनु पर्यो।
अब तपाईँलाई सबभन्दा पहिला त भन्छ हाइटको कुरा हेर्नु। अहिलेको यो 21औँ शताब्दीमा हाइट चाहिँदैन, फाइट चाहिन्छ। अनि अर्को कुरा लुकिङको कुरा, स्टाइल चाहिन्छ अहिलेको केटीहरूलाई, एकाउन्ट चाहिन्छ। तपाईँलाई थाहा छ दाइको एकाउन्टमा कति छ?
कति छ?
42 लाख।
ओ my God, 42 lakh. ध्यानले हेर्नु यही मान्छेलाई। यही मान्छेले भनिरहेको थियो कि मसँग खानालाई पनि पुग्दैन, चाउचाउ भात खाएर म दिन काटिरहेको छु आफ्नो। यही मान्छे हो।
त्यस्तो होइन, त्यो सिचुएसन अनुसार फरक पर्छ। पहिला म कस्तो थिएँ, अहिले कस्तो भएँ, त्यो पहिलाको कुरा थियो, त्यो अहिलेको कुरा फरक छ। अब अर्को सवाल गर्नुहोस्।
अब तपाईँलाई अर्को प्रश्न यो छ कि तपाईँ पहिला त फिजिकल ग्रुपको स्टुडेन्ट, त्यो माथि पनि ब्याचलरमा इन्जिनियरिङ, त्यो माथि पनि सिभिल इन्जिनियरिङ, जहाँ केटीहरू एउटा, दुईवटा, तिनवटा मात्र पाइन्छ, त्योभन्दा बढी पाइँदै पाइँदैन, तब पनि तपाईँ केटीहरूमा यति लोकप्रिय कसरी?
अब केटीहरूमा लोकप्रिय भन्ने कुरा त्यसरी होइन, कसरी हुन्छ भने मेन कुरा एकाउन्टले मुख्य भूमिका खेल्छ। तपाईँको एकाउन्टमा कति छ। अनि बाइक भन्ने कुरा अहिले चाहिँ एकदम चलिरहेको फेसनेबल कुरा भनेको बाइक हो, बाइक पनि चाहिन्छ। अरू त के छ र, च्याट गर्नको लागि वाइफाई छँदैछ। त्यही हो, डेटमा जाँदाखेरि 1000 तपाईँको सकिन्छ, त्यही बस 1000 छ तपाईँसँग केटी छ।
फेरि हेर्नु ध्यानले यो मान्छेलाई। यही हो त्यो मान्छे जसले भन्थ्यो एक कप चिया खुवाउनुको नाममा के गर्छस् चिया खाएर?
तपाईँलाई फेरि भन्दैछु, पहिलाको सिचुएसन थियो, अहिलेको सिचुएसन होइन। पहिलाको सिचुएसन मान्छे लोवर लेभलबाट हायर लेभलमा आइपुग्छ, तपाईँलाई थाहै होला। त्यो पहिलाको सिचुएसनमा त्यस्तै थियो, अब अहिले सिचुएसन फरक छ। जानु हिँड्नु, एक कप तपाईँलाई चिया खुवाउन सक्छु म अहिले भर्खरै कफी। ल
के तपाईँ टिभीमा मात्रै यो कुरा भनिराख्नु भएको छ? टिभीबाट बाहेक
सत्य बोलेको, मैले के भनेको थिएँ सुरुमै, सत्य बोल्छु, मलाई त झुटो बोल्नै आउँदैन, प्ले बोय।
अनि तपाईँ यो कुरा मान्नुहुन्छ कि तपाईँ यो संसारको सबैभन्दा ठुलो प्लेबोय?
म त्यो भनेको छैन, मैले संसारको सबभन्दा ठुलो प्ले बोय भनेको छैन।
तपाईँ
मैले पनि भने यो सब तपाईँहरू मिडियाको कारणले गर्दा। मैले त आफूलाई प्ले बोय पनि मान्दिनँ, तर के गर्नु, यो मिडिया भन्ने चिज के रहेछ भन्दाखेरि सानो कुरालाई पनि ठुलो बनाएर आफ्नो टिआरपी बढाउने काम गर्छन्। अब त्यही कारणले गर्दाखेरि मलाई त्यस्तो बनाइदिए। खासमा त म आफूलाई प्ले बोय मान्दिनँ।
किन मान्नुहुन्न? सबले त तपाईँलाई प्लेबोय भन्छ। तपाईँ कुनै पनि गलीबाट निस्किनु, मोहल्लाबाट निस्किनु, सबले भन्छ वो देखो निरज प्लेबोय आ गया।
त्यो अब के हो भन्दाखेरि
के हो, के हो? त्यही त हामी पनि सोधिरहेछौँ, के हो?
म जनतालाई जान्ने मौका छ जनताको, तर म भन्दैछु एक लेभलको होइन। खासमा के हो भन्दाखेरि मान्छेको अहिलेको के छ भने एक दुई केटीहरू लिएर हिँड्ने बित्तिकै अब मान्छेले केही सोच्दैन।
तपाईँ किन केटीहरू लिएर हिँड्नुहुन्छ?
अब केटी गर्लफ्रेन्ड अहिलेको जमानामा त गर्लफ्रेन्ड चेन्जेबल चिज भनेको गर्लफ्रेन्ड मात्रै, अरू केही चेन्जेबल हुँदैन। मान्छेको स्ट्याटस चेन्जेबल हुन्छ, जे होस् गर्लफ्रेन्ड भन्ने कुरा चाहिँ समय टाइम टु टाइम चेन्जेबल भइरहन्छ। त्यही भएर मान्छेहरूले त्यस्तो सोध्छन्। अब के भन्नु, मैले त केही भन्नु छैन।
That means our Niraj Dhungana want to say that love is neither created nor can be transferred, only can transfer from one girl to another girl. Am I right or am I right?
अब त्यो पनि मिल्न सक्छ, त्यो पनि त्यही हो, मिल्न सक्छ, तर
तपाईँ केही भन्न चाहनुहुन्थ्यो? तपाईँको आमाले तपाईँले केही भन्थ्यो? तपाईँको आमाले कहिले सोचेको होला तपाईँ ठुलो भएर प्लेबोय बन्नुहुन्छ?
होइन होइन, त्यस्तो होइन। म तपाईँलाई एउटा कुरा के भन्छु भने कुनै पनि मान्छे नि जन्मिने बित्तिकै पेटमै हुँदाखेरि प्लेबोय हुँदैन, त्यसलाई प्लेबोय बनाउँछ केटीहरूको इन्स्टाग्राममा राखिएको फोटो, छोटो छोटो लुगा लगाएर राखिएको फोटो, तिनीहरूले गर्दा म प्लेबोय बन्न। तपाईँलाई थाहा छ मैले कति दुःख पीडा छ मेरो, केटीहरूको पुरै ड्रइङ ट्युटोरियल गरिदिनुपर्छ। मैले आजसम्म आफ्नो ड्रइङ पनि गरेको छैन अहिलेसम्म कोठामा आएर, तर केटीहरूको गरिदिनु परेछ। त्यो पीडा कसले बुझ्छ, मैले मात्रै होइन र बुझ्ने।
मान्छेले त्यो बाहिर भित्री पीडा के छ भनेर हेर्दैन, बाहिर मात्रै हेर्छ। मान्छेले के हेर्छ थाहा छ तपाईँलाई? भित्रको मोजा कस्तो लाग्छ कसैले हेर्दैन, जुत्ता कस्तो छ मात्रै हेर्छ।
बस कर पगले रुलाएगा क्या, बस कर पगले रुलाएगा क्या। बाई।
अब तपाईँले आज पीडा बुझिदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
एउटा प्लेबोयको व्यथा सुनेर आज हाम्रो मन पानी पानी भएछ। पुरै इन्जिनियरिङ स्टुडेन्टहरूको मन पानी पानी भएको होला। यही भन्दैमा निरजजी हजुरलाई साधु धन्यवाद र यही भन्दैमा आजको हामी आफ्नो कार्यक्रम समाप्त गर्न चाहन्छौँ। नमस्कार। हस् त आजको लागि यति नै। हाम्रो नेक्स्ट एपिसोड हेर्दै गर्नुहोला। धन्यवाद।